ज्यू,
आज घुम जोरबंगलो समष्टि अन्तर्गत विभिन्न क्षेत्रमा छ अनि तक्दाह ग्लेनबर्न समष्टिको कतिवटा बुथहरू छ, त्यो बुथहरूमा हामी आज भ्रमण।
मतलब 2 तारिकदेखि तपाईँ जुन लगातार एउटा प्रोग्राम राख्नुभएको छ, 2 तारिकदेखि घुमेको घुमै छ तपाईँले, राति राति पनि तपाईँको राति 10 बजीसम्म प्रचार पनि हुँदैछ, देख्दैछ हाम्रो दर्शकवृन्दले। यो प्रचारमा राति 10 बजी प्रचारमा पनि तपाईँको मान्छेको ढल लामिरहेछ, मान्छेको एकदम पहिरो छ जस्तो लाग्छ, यति बिघ्न मान्छे। अहिले आज यो ठाउँमा आएर यो नेक्स्ट प्रोग्राम के छ हजुर?
यस्तो 2 तारिकदेखि होइन, हामी 27 तारिक नोमिनेसन 26 तारिक भइसक्यो। 27 तारिकदेखि हामी तृणमूल कङ्ग्रेस र हाम्रो पार्टीको संयुक्त टोली चाहिँ विभिन्न स्थानमा भ्रमण गर्दै आइरहेका छौँ। र पहिला चाहिँ हामी रिम्बिक लोगामाको 23/1 जो चाहिँ हाइएस्ट अल्टिट्युडमा पोलिङ बुथ छ त्यहाँबाट सुरु गऱ्यौँ। हामी धोत्रेहरूबाट सुरु गरेर आज घुम जोरबंगलो समष्टि आएको छौँ। तर अब अहिले जुन प्रकारले आम जनता राति हुँदो पनि 4 घन्टा 5 घन्टा पर्खेर पनि उहाँहरू बसिरहेको छ अनि अन्तिम सभाहरू पनि राति 8, 8:30, 9 बजी पनि भइरहेको छ। उहाँहरूले प्रतीक्षा साँचेर हामीलाई पर्खिरहेको छ 4 घन्टा 5 घन्टा। र यो अहिले आम जनताको माया र आशीर्वाद हामीले पाइरहेको छौँ, सायद यो 17 महिनाको कर्मले गर्दा होला। र यो प्रकारले उहाँहरूको दैनिक जीवन एकदमै विकट स्थितिमा छ र आज तृणमूल कङ्ग्रेस सरकार र हामी मिलेर जुन उहाँहरूको लागि सोचिरहेको छौँ र हामी काम गर्नेवाला छौँ, यसैले होला सायद उहाँहरूको अनुहार अहिले उज्यालो भएर आएको छ र उहाँहरूको आङमा पनि घाम लगाउने हाम्रो चेष्टा छ।
र जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर म त यही भन्छु जहाँ जाँदाखेरि पनि कि पहाडमा बल्ल बल्ल शान्ति फर्केर आएको छ र हामी शान्ति कायम गर्नु नै हाम्रो एउटा धर्म बन्छ। र कुनै पहिलाको जस्तो काटमारको राजनीति, हिंसाको राजनीति, तोडफोडको राजनीति, जलाउने राजनीति, खेदाखेदको राजनीति अब पहाडले बन्द गर्नुपर्छ। किनभने यो धेरै वर्ष पहाडले यो देखियो र हामीले केही पनि पाएनौँ, यसको शून्य नै रिजल्ट पायौँ। तर हामी एकअर्कामा लडाइँ झगडा नगरेर पहाडलाई कसरी बनाउने, पहाडलाई कसरी शान्ति राख्ने, पहाडलाई कसरी एउटा सजाएर राख्ने, योपट्टि चाहिँ हामीले ज्यादा ध्यान दिनुपर्छ। यही म जनतालाई पनि एउटा सन्देश दिन चाहन्छु।